हेलो नमस्ते सबैजनालाई, यहाँलाई मेरो युट्युब च्यानल स्वागत छ।
एकछिनै एकछिनै एकछिनै।
विशेष गरी आज हामी तिनजना दाजुभाइ मिलेर हामी तिनजना दाजुभाइ आज हामी चाहिँ घुम्नको लागि प्रस्थान गर्दैछौँ। हामी यता तिनजना दाजुभाइ सरर घुम्नको लागि हामी आज होङसोङतर्फ लाग्दैछौँ। तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। त्यसै गरी हामीमा तग्लु डन आइसकेको छ यहाँ। हेजाङगुक खाने भनेर जाँदैछौँ साथी। त्यो हेजाङगुक भनेको चाहिँ कोरियाको एकदम प्रसिद्ध खाना हो। चाहिँ सुँगुरको हड्डी यस्तो मजाको हुन्छ त्यो हड्डी स्याम्म खाने बेला त वाउ यस्तो दामी हुन्छ। कपाल तग्लो छ हौ, यसो नर न केटा हो यार। अनि त्यसपछि त्यो खानेछ। विशेष गरी आज हामी चाहिँ त्यही
भ्लगर क्यामेरा पनि यस्तो छ है।
हेजाङगुक मात्रै खाने उद्देश्य होइन कि हामी चाहिँ आज हाम्रो अरुण भाइले चाहिँ आज चाहिँ सासिबमान नेपाली लगभग चाहिँ 30-40 हजारको जुत्ता किन्ने भनेको छ एडिडासको। सो त्यसैको लागि जाँदैछौँ। तर चाहिँ हामी त्यो सबै कुरो देखाउँदैनौँ।
आयो आयो आयो।
किन देखाउँदैनौँ भन्दा हाम्रो ट्याक्सी पनि आइसकेको छ, त्यो चाहिँ ट्याक्सी आइसकेको छ।
ट्याक्सी आयो।
अब हामी भने प्रस्थान गर्छौँ। हामी किन देखाउँदैनौँ भन्दा त्यो देखायो भने ए यति किन उति किन घमण्ड गऱ्यो भन्ने कुरा हुन्छ। सो हामी देखाउँदैनौँ। हाम्रो ट्याक्सी नै आइसकेको साथी छ। अब हामी त्यतातिर प्रस्थान गर्छौँ। अब तपाईँहरूलाई त्यो बाटोको दृश्यहरू देखाउने नै छु, अवश्य पनि देखाउने छु। अहिले भने हजुरलाई चाहिँ यो
ए मजाले घुमाउनु न दाजु, कस्तो
ट्याक्सी फर्काउँदै गरेको छ, आदेश आइसकेको छ। यो बुढासँग चाहिँ यो यसको भाषा बुझ्ने हो भने यसले चाहिँ पागल बनाउँछ, तर चाहिँ यसले बुझ्न हुँदैन। यसले अनि आसो
안녕하세요.
너 없으니까 저 새끼도 안 타.
안녕하세요. 어디도 안 갔어요.
야, 너 없으니까 이게 구름 저기 얘도 안 타. 차.
아니 저 전기 자전거 있잖아.
탔어?
그래서 네.
सँगै साधन यसो हो।
전기 자전거 타고 너 그거 전기 자전거 주고 그냥 그러니까 앞으로
그래서
हामी जाँदैछौँ, गाडीमा छौँ अहिले हामी।
단속한대야. 너무 위험해 그거 전기 자전거.
बेल बेल अरुण सोरी नावा टोक टोक टोक।
잘 있다 왔어?
네.
अब जाँदैछौँ।
알았어요.
यो बुढाले चाहिँ मलाई चाहिँ
다리 좀 봐.
어때요 지금? 방향 어때요?
आजभोलि कता गएपछि मेरो गाडी चढ्दैन भन्छ बुढाले क्या दियो।
다리가 왜 이렇게 땡땡하냐? 운동하냐?
네.
यता हाम्रो पारसहरूले पनि भिडियो बनाउँदैछ।
태구, 축구,
지금 어디가?
अब हामी चाहिँ जाँदैछौँ, के हुन्छ हेर्न साथ तपाईँ देखाउने चाहिँ अझ हामीले।
홍성. हामी कतापट्टि जाँदै?
बन्जी मोटेल 앞에.
반지 못해?
네.
뭐 밥 먹으러 가냐?
네. 해장국 먹고 싶어요.
पहिले खाना खाने?
오늘 해장국 먹고 싶어요.
반지 모텔은 여자 먹어.
애자?
응.
애자도 없어요?
반지 모텔 가면 있잖아.
아, 그래요?
없어.
아직도 안 팠어요, 저기다? 안 갔어요? 가고 싶어요? 미스터?
고추 없어요.
아, 잘라 팔았어요?
잘라 버렸어요.
선글라스 세 명이.
뭘 잘라?
खसे खसे 있어요.
선글라스.
같이 돼지.
카세? 카세 했어요?
완전
아,
나 너 목소리 금방 알아듣지?
네.
알았어.
야, 내가 있잖아.
맞아.
내가 어른 구름, 저 어른 목소리를
अरुण
네.
전화번호도 모르는데 한 번에 딱 알아듣네.
아, 소리 나, 소리도 잘 알아서 네, 소리.
그지? 야, 그러니까 내가 너를 사랑하나 봐.
아이고.
아이고.
네네네. 저기 전화 한 번 더 몰라고, 예, 보냈어요.
아, 그지? 야, 딴 사람들은, 내가 너 왔다 소리 들었거든.
ल, हामी जाँदैछौँ साथीहरू, हामी जाँदैछौँ।
네팔에서 왔다 소리 내가 쟤한테 들었어.
आज हामी चाहिँ यो बुढा लास्टै गफ हान्छ फेरि।
저기, 크리스 글쎄.
साह्रो रमाइलो आजसी छ।
어?
केटाहरूलाई
지난번 내가 아저씨 전화번호 그거 크리스님 줬어.
सबै थोक मिलाइदिने हो यो चाहिँ मेरो साथीहरूलाई।
전화했어? 크리스?
कहिलेकाहीँ मेरो अरूलाई कहिलेकाहीँ गर्लफ्रेन्ड पनि खोजिदिन्छ,
그래가지고 내가 너를 물어봤지.
네.
ल साथीहरू जाँदैछ हामी।
के के गरिदिन्छ।
어른 왔냐고 왔대요. 이 새끼 올 때 왜 전화 안 했지, 나한테.
पैसाले आउँदा किन फोन गरेन मलाई भन्दै थर्काउँदैछ यहाँ हाम्रो अरूलाई।
전화번호 없었어? 내가 전화번호
없어서.
रौसी लिएर आइज भनेको थियो अरे।
साथीहरू
잘 갔다 왔냐.
रौसी त
अन्धो बनाइदियो।
전화 왔다 그러더라고.
ल्याएको थियो, हामीले डन्डर बनाइहाल्यो होइन दाइ?
두 달까지.
मैले छोएको छैन हौ, मलाई नभन, मैले खाएको छैन, कसम एक बिर्को नि खाएको छैन मैले।
तपाईँले छुने होइन नि त, पिउने हो बुढा,
네.
एक बिर्को पनि पिएको छैन मैले, एक बिर्को नि खाएको छैन।
जिब्रोमा मात्रै लाउने। दुखेछ आयो अरुण, तिमीले रक्सी ल्याएको एक बिर्को पनि खाना महासलेलाई भन्दैछन् यता।
어?
हो, मैले एक बिर्को नि खाएको छैन। त्यो चाहिँ तिमीले खायो भन्न पाउँदैन। एक बिर्को खाएको छैन मैले,
एक बोतल त सिँगै खायो नि त तपाईँले।
खायो। यो चाहिँ नहुने कुरा नगर केटा हो। हिजो बरु दुई बोतल खाएँ कि दुई लिटरले मलाई झ्याम बनायो, मलाई तिरिमिरी बनायो म त्यो।
2 लिटरले झ्याम बनायो अरे अनि।
तर चाहिँ अरू चाहिँ अरुण भाइले नेपाल ल्याएको पार्सलमा चाहिँ एक
밥 먹으러 가네.
네.
누구야? 어디 친구야?
बिर्को पनि होइन।
이 친구 저기 지난번 저기 아저씨 거기.
아, 저 광신 가다 보면
ए अब
네네네.
नै
ओन्सनली
네.
हुन्छ नि।
온천리.
ल साथीहरू, अब एकैचोटि उता देखाउने छु, अब ट्याक्सीबाट झरेपछि देखाउने छु, किनकि यहाँ धेरै हल्ला भन्दा पनि खासै नगरौँ भनेर।
어제 여기 그 커싱 애들 있잖아.
네. 네.
तपाईँले बुझ्नुभयो त्यो भाषा?
커싱 막 원우수 애들 저 딸기밭에 일 갔대요.
네. 어디?
아, 이 더운 날에. 와, 막 더워서 일
आल्बा
आलु नै आलु भाइ
못한다고 아르바이트 갔는데
네.
त्यहाँ
택시 오라 해서 갔는데 와, 땀 이런 아니지.
택시 타고 갔어?
올 때는 택시 타고 왔지. 새벽 5시부터 일했대요.
아, 아이고.
बिहानैबाट।
아, 이런 날 얼마나 덥겠어.
새벽 5시부터 몇 시까지 선해?
अहिले कोरियाको ऊ छ नि चौधै
2시, 3시.
के
3시까지?
लागु चाहिँ पारिँदै गरिसकेको छ नि, 30 डिग्रीदेखि उँभो काम भयो भने काम नगर्ने,
아이고. 이 커싱 알지?
네.
बाहिर
오늘까지 이런데요.
झ्याप्रकै रोकिहाल्नु पर्ने
커싱하고 세 사람이
커싱, 어,
गल्फमा कति छ? 50।
네 사람이 오늘까지
गल्फमा कता छ?
어디에?
저 홍북에.
अम्बुके
아이고, 딸기 농장이 어디, 거기. 아이고, 야.
ताल्किनुहुन्छ।
얼마나 힘들겠어, 이런 날, 그지?
अहिलेसम्म छ ताल्की?
छ।
सकिने बेला भएन र?
अब होला सायद, अब अलिक तालुकै हुने हो, म त थाहा नै छैन यार।
아이, 아르바이트 하지 말아야 돼.
ताल्की सकिने बेला भयो?
왜냐면 어려운 날, 어려운 거 시키거든, 한국 사람이.
तालकी सकिँदैन नि बुढा,
그지?
너무 힘들어요.
त्योमा
किन सकिने बेला हो कि?
그러니까
그렇게 일 안 해요?
सिक्दै सिक्दिने होला, तर अर्को रोपिहाल्छ नि त फेरि त्यो टेम्परेचरहरू मिलाएर।
하는 거 안 시켜. 어려운 거 시키지.
네,
त्यति धेरै आउँदैन नि त, त्यो हाउसभित्र रोप्ने नि त।
너 햄소고기 많이 먹었냐?
हाउसभित्र चाहिँ त्यो पङ्खा लगाएर दिने, टेम्परेचर
네, 네,
नेपाल 가서 햄소고기 막 엄청 먹었어?
हिट गर्ने हो नि त। ल साथीहरू, ल हामी यहाँ चाहिँ आइपुगेको छ।
네, 임수고.
अब हामी चाहिँ हेजाङकुक खानेतर्फ लाग्छौँ। विशेष गरी यो चाहिँ बन्जी मोटेल। केटाकेटी दाउ निक्लिएर केटाकेटी निक्लिएर आउने देख्ने बित्तिकै मेरो आँखाले चाहिँ यहाँ चुरोट खाँदै आयो। अनि के भन्छ अरे, हामी चाहिँ यो ट्याक्सीमा जान लाग्छ यिनीहरू।
ल भइहाल्यो, यो खालको भेस्ट र ऊ किन्न मन लागेको छ क्या, हिपहपवालाको
जान्छ। अब हामी चाहिँ यता यहाँ जान्छौँ है, जाऊँ ल।
सेट भन्नुहुन्छ नि। आज चाहिँ बजार
ओ यहाँ के खान जाउँ? हेजाङको खाना जाँदैछौँ साथीहरू। कतिको मान्छे त नत्र यहाँ निकै भिडभाड हुने ठाउँ यो,
कार्यक्रममा
निकै चाहिँ भिडभाड हुने ठाउँ यो।
Yes.
आज कस्तो छ हेरौँ साथीहरू। आज हामी जाँदैछौँ यहाँ। 안녕하세요. 네। ल आज हामी चाहिँ यहाँ बस्छौँ साथीहरू। ल यहाँ बसेर चाहिँ हामी चाहिँ अब चाहिँ हामी चाहिँ हेजाङको खानातर्फ गर्छौँ साथीहरू। ल
केटाहरूलाई अब बाहिरको दृश्य देखाउँदैछौँ हामी, खाना खाँदै गर्छौँ। चौकी चौकी भनेको थाहा छ नि, नेपाल गएर खाना खाँदा गरेर आएर वेल्डिङ गर्ने चस्मा लगाएर आएको छु आज म।
तिन दिन कुन
यसलाई भन भन खोर्सानी तिनवटा मागौँ, खोर्सानी तिनवटा मागौँ यहाँ।
आज ए आइसक्यो, आइसक्यो। ल भयो, सेल्फ हो लिन गइने। अब यहाँ आइसकेको छ है। अब हाम्रो हेजाङको पनि आउन बाँकी छ है साथी। अब यो आइसकेको छ हाम्रो है साथीहरू। ल यहाँ चाहिँ खाली खाली छ। अब यहाँ चाहिँ अड्डी हाल्ने हो, यहाँ अड्डी हाल्ने हो। सरर आइसकेको छ। ल अब हामी चाहिँ खाना बाहिरको दृश्य हामी खाना खाँदै गर्दा खिचेको दृश्य साथीहरू है।
네. 유튜브, 유튜브.
얼마예요?
कति मिल्यो?
How much?
This one 85만.
85만 원?
네.
이거 한 대에 85만 원?
네.
네.
사장님.
रेकर्डै गर्दै, रेकर्डै गर्दै।
이걸로 방송하는 건가?
당신이랑 이렇게 유튜브 만들어서 좀 좋아요.
아, 유튜브 해요?
네.
유튜버예요?
네.
여기 가게 맛있다고 좀 해주세요.
네, 조금 그만 오세요.
밖에서 좀 찍었어요.
아, 그랬어요? 아.
यहाँ चाहिँ अहिले आफ्नो घरको नै खिचिदिएँ भन्दैछ।
विज्ञापन गर्दै भन्दैछ।
आफ्नो घरको नै खिचिदिने भन्दैछ।
85만 원?
नेपाली भवन।
탐나긴 한다.
उसले चाहिँ आफ्नो
이게 85만 원.
घरको नै उस गरिदियो भन्दैछ।
아니야, 이게 카메라야.
सो हामी चाहिँ अब उस जाँदैछौँ।
아, 저기 카메라예요?
क्यामेरा उयो हो। ने क्यामेरा उयो
산발인 줄 알아, 산발이.
아,
여기다 핸드폰 끼고 쿠팡에 8,000원짜리 길래 살려고 했는데 그건 줄 알았더니
네.
네.
아니에요.
아니에요, 이거는.
너무 비싸네.
DJI, DJI.
DJI.
DJI 카메라.
साथीहरू आज मेरो चाहिँ यो बकुल्ला देखेर सबै दङ्ग पऱ्यो है। यो मेरो क्यामेरा बकुल्ला देखेँ।
क्यामेरा रहेछ। बकुले जस्तो छ है साँच्चै, बकुले जस्तो छ है सानो चाहिँ।
बकुल्ला जस्तो छ। अब चाहिँ हाम्रो हेजाङकुक आइसकेको साथीहरू। अब फाइनली हाम्रो हेजाङकुक आइसकेको छ ल। ए खमसामदा आइसकेको छ
해장국.
ल। आइसकेको साथीहरू चाहिँ हेजाङकुक मजाले उम्लिँदै आएको छ। ए ल हाम्रो चाहिँ यहाँको साउ आज हामी चाहिँ यहाँ खाँदैछौँ। यहाँ म त त्यता होला है। यो हाम्रो भात। ल अब हामी चाहिँ ने अब हामी चाहिँ साथी साथी सर खाना सुरु गर्छौँ ल।
ए थाली
त्यो नाला मलाई
यो नलाउनु।
कुन चाहिँ भयो,
त्यो त हाल्नु अलिअलि यहाँ हालेको छ कि
हाम्रो भात फेरि सानो हुन्छ, सानो एक कटोरामा हुन्छ। सो मैले पछाडि ब्याग गर्नु मलाई खिचिदिन्छु साथीहरू है। अब हामी चाहिँ खाना सुरु गर्छौँ।
ल सरी मासु नगरिकन गर्छु यो चाहिँ।
ओ साथीहरू, अब हामी खाना सुरु गर्छौँ है ल।
अब हामी चाहिँ सुरु गर्दैछौँ।
अब चाहिँ हामी यो खाना सुरु गर्छौँ
जगदाइले चाहिँ यो हड्डी अरुणले र जगदाइले चाहिँ हड्डी एउटै छोड्दैनन् केटाहरूले। म चाहिँ यसमा हाल्छु हड्डी निकालेर अहिले। अब हेर्नु होला है त केटाहरूले हड्डी एउटा छोडेछ अरे भने म ल
ल। के अरे म सुरु गरेँ है
ए थाली
ल ल्याम ल्याम लाएर अब हामी खाँदैछौँ। खाइसकेर चाहिँ हामी फेरि बाहिर जाँदैछौँ।
चपस्टिक नहटाउनु नजान्नु।
यो चाहिँ अरू कुनै होइन, अरुणको जुत्ताको पार्टी, जुत्ता किन्नेको पार्टी।
पार्टी। साथीहरू हेर्नुहोस् यहाँ,
वाह दाइ वाह वाह भाइ वाह।
औ दामी मस्त,
अरुण टेस्ट कस्तो छ त?
औ दामी छ साथी, दामी छ साथीहरू।
दामी। सेल्फी हान्नु पनि सेल्फी। सेल्फी।
मलाई पनि ल्याउँदा त सेतो छ मेरो त यहाँ
अरूलाई चाहिन्छ? नयाँ हो त्यो?
우리가 설렁탕이 어디냐고.
तैँले
डोरिँदो रहेछ यहाँ,
लाउ न
설렁탕이라고 해갖고 사장님 장난치시는 줄 알았어.
आउँछ भने म चाहिँ नयाँ भएर लाउँछु क्या, पुरानो भने त म पनि वास्ता गर्दैन कि।
नयाँ मेरो सेतो भएर लागेको मैले।
भाइ त मरद छ।
मरद छ मरद साथी हो, यसरी खाने यो हेजाङगुक भन्ने चिज गम्म गम्म खाने हो, राम्रो राम्रो काम गर्ने हो, खाने हो।
हेर्नु यता
बरु सेल्फी ठिक छ होइन अरुण?
चाठा बुढाहरू जुत्ता किन्न आउँदा नि यस्तो यस्तो खानु पाइन्छ केटा।
तिमी त महिनै पछि किन हौ बुढा अब जुत्ता?
अस्ति बुढाहरू दुईजनाले किन्दा नि नखाएको यस्तो होइन।
त्यसो त अनि घरमै खाएर आइयो भने के हो नि त जग्दै
हो नि त, त्यो बेला घरमै खाएर आएको हामीले त, टन्न खाएर आएको। तिमी चाहिँ लोभी भयो, घर खाना खुलाउनु पर्छ भनेर बाहिर खुलाउँछौ।
रन्को बुझे रन्को ल मारिहाल्छ। खालको आउँछ एक दिन, सुन्देको आउँछ एक दिन, अन्त आन्ध्राको आइटम आउँछ एक दिन यहाँ पर। त्यो मिठो लागेको छ यार मटन त। सलङथाङ आउँछ एक दिन, खालबिथाङ आउँछ एक दिन, खोसिङथान पनि आउँछ, तर मैले खाएको छैन।
के
खोसिङथाङ
खसीको खाना लान्न
कसैको लाँदा हुन्छ, कुकुरकोमा लान्छ, मैले खाएको छैन।
कुकुरकोमै खुवाइने त खसी त
एक दिन ट्राई गर्नुपर्ने भनेको अब नगर्नु पऱ्यो भने कुकुरको मासु।
के
गाइज? औ यो नि गाइज। हामी त्यो बल खेल्ने बेलामा उसमा रक्सी खाएको थियो नि, देशी के अरे चिकनमा, आफू थिएन नि त, म एक्लै आएको थिएँ नि त।
अँ ए अँ
त्यो दिन रक्सी खाँदिनँ चाहिँ यसरी छोडेर चाहिँ एउटा मान्छे चाहिँ बाहिर गएछ, चिकन छोडेर बाहिर पिसाब खान गएछ।
अँ
कोट्याउने बुढा छ नि, त्यो बुढाले के ए म भन्ने सोधेँ सबलाई होइन,
अँ अँ
त्यसले लान खोजेको कि खास होइन, छोड्यो छोड्यो भनेर के अँ यो टोइलेट गएछ भन्दा अँ यसो भने
अँ
कसले लानु खोजेको
खाँदै गर्दा बिचमा छोडेर टोइलेट गएछ, त्यो अर्को
टोइलेट गयो। अँ त्यहाँ चाहिँ टेबल सब खाली थियो कि।
अरू खाली थियो यो त मतलब खाइ नसकेर छोडेर गएछ भन्न खोजेर
अँ सोधेकोले सोधेको अँ यो टोइलेट गएछ भने अँ भने म त हाँसेर।
कसले लानु खोजेको?
त्यो बुढो टक्कै यिनीहरू फेरि यस्तो कुरा छोड्दैन नि त, मिठो मिठो जस्तो छोड्दैन नि फेरि।
चाके। हाम्रो हेजङको खाना जाँदा यो हड्डी सधैँ ल्याउने हो,
कुकुरलाई
यो हड्डी मात्रै होइन, यति दिन छ कहिले कहिले बोक्न नसकेर यार 4-5 दिन त पुग्छ।
अरूको पनि
तरबारले लग्यो भने अलिक कम कम हुन्छ, कोही कोही नलाने खालको आउँदो रहेछ त्यो त आमामामा पछि 10 केजीसम्म ल्याएको दिनमा 4-5 दिन दानै दिनु पर्दैन त्यही मात्रै।
कुन त्यो ठुलो बिल्डिङबाट, ठुलो होटलबाट हामी सधैँ गइरहेको ठाउँमा
अनि तपाईँ र म उसोसँग जाँदा थाहा थिएन हो, त्यहाँबाट राखिदिन्छु बुढीले अहिले।
थाहा थियो नि।
किन हो गर्मीले हो किन हो खानै रुचेन यार, हिजो ह्याङ हो।
हिजोको ल्याङ हो, हिजो लास्टै ह्याङ भयो नि त।
ह्याङ भएको नि
हिजो जस्तो म जस्तो कोही भएको थिएन।
राति ढिलो सुत्यो नि।
तर बिहान टाउको चाहिँ दुखेन हौ त्यो साथी हो मेरो चाहिँ।
मलाई टाउको दुखेको थियो अनि बिहान उठ्ने बेलामा चाहिँ हिजो चाहिँ 2 गोल हानेको थाहै पाएन मैले। म उठ्ने बेला 2 गोल भएको थियो।
साला त्यस पछाडिबाट त त्यो अलि एक्साइटेड भएर हेरेको थिएँ, गोल बिगारेपछि त यार रिस उठेर निन्द्रा नलागेर 4 बजीतिर मात्र निन्द्रा लाग्यो म त।
केटाहरूले मुख छोडेर फेरि
केटाहरूलाई निन्द्रा लागेन अरे हिजो गोल बिगारेपछि।
4 बजे कि कति बजीतिर निन्द्रा लागेको।
हिजोको फुटबलको कुरा हुँदैन थियो यहाँ चाहिँ।
अब चाहिँ जुनै गेममा पनि नहेर्ने।
किन
बुढालाई नबोलाउने अब। अस्ति नै फाइनल बोलायो हेर्नलाई हारियो।
पनाउँदै रहेछ त्यो फेरि।
हिजो पनि आयो बुढा हारियो।
कहिले कहिले
अस्ति नि एक दिन
नेपाल
जानुभन्दा अगाडि नेपाल र बङ्गलादेशको कि होइन फुटबलै थियो नि, केटीहरूकै थियो नि।
भलिबल होइन? ए हो त, नेपाल र बङ्गलादेश
एउटा
पनौती लाग्दो रहेछ है।
चाकमा बहिनीले गोल हानेको जिताइदियो नि त।
खोइ केटाहरूले हिजो
ल ल फेरि भेटौँ।
त्यसले त म्यानमारलाई कम्ता राम्रो गोल हानिदियो यार अन्त।
झिलिक्का हो खालि एउटा गोल नै जहिले यस्तो कर्नर कर्नरबाट होइन छड्के गोल हानिदिन्छ क्या, रोक्दै त रोक्दैन त्यो त अनि किपरले छड्के गोल हानिदिन्छ। हिजो अस्ति नेपाललाई पनि त्यसै गरेर डुबाइदियो।
म्यानमारलाई त साह्रै राम्रो गोल हानिदियो त।
मैले जस्तै हानेको थियो।
चम्बाको त्यो दोस्रो र तेस्रो हेर्नै पाइएन नि यार, कस्तो झिल्का उडाएको थियो होला हो नि त।
किन?
त्यो युट्युब च्यानल त्यसो ह्याङ भयो क्या त्यतिखेर, त्यो अपडेट मात्रै हेर्न पाइयो, ऊ नि हेर्न पाइएन क्या, सुटहरू नि हेर्न पाइएन कि।
ए
पहिलो गोल पनि खतरा हो यार, आम्मामा
त्यही एउटा युट्युब च्यानलबाट मात्रै देखेको जस्तो होइन।
मेसी स्टारले हानेको हो कि साथी हो। हेऱ्यो त पहिलो गोल जाँदाखेरि
हेरेन म त म ए हेरेको
क्रस 3-4 जना थियो, यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो निकालेर
त्यति पावर थिएन फेरि देब्रेले हानेको।
त्यो नदेब्रेले ड्रप भयो बल र मात्रै हो, नत्र छोकेको फेरि किपर लड्यो छेक्नलाई यसो गरेको अलिक यहाँ झऱ्यो अनि किपर माथिबाट सट्ट गइदियो सुतेको बेला।
त्यो पहिला ग्रासबाट छोपेको क्या ड्रप भइदियो।
त्यो हिजो जितेको सानो रमाइलो हुँदैन थियो एसियन कप यार, कहाँ
रमाइलो
गाइस अब म चाहिँ दुई हातले खान्छु है, यस्तरी हड्डी पड्काउने हो, टक्क दुई हातले यसरी खाने हो है।
मुकबाङ
मरिच हालेर खाऊ दाइ,
म खान्न, मैले चल्दा
मुकबाङ मुकबाङ।
मुकबाङ चिन्चिलबाङ जाऊ दाइ आज। चिन्चिलबाङ
कहाँ पाउँछ
त्यो त कहाँ पाउँछ नि चिन्चिलबाङ भनेको त ऊ जस्तो के
यत्रो भक्कला सेतो यत्रो भक्क भक्क परेको होइन।
अहिले छ कि कसै चलेन। जाडोमा पसिना निकाल्ने ठाउँ के बुढा।
ए
जाडोमा पसिना निकाल्ने ठाउँ क्या, खालि पानीमा बसेर त्यो ऊ जस्तै के अरे नजाऊ भनेर सुँगुर बनाउँछ भनेर नजाऊ है भनेर भन्नुहुन्थ्यो नि तपाईँ।
ए ए त्यो
कसले भन्यो त्यस्तो चाहिँ?
त्यसको के बाङ अरे अरू कस्तो नाम बिर्सेँ
हाम्रो साउले
कहिले भयो?
त्यसको।
पहिले जाने बेलामा के हुने बेलामा
नजा भने रे।
त्यस्तोमा गयो भने यहाँ आउँछ अरे क्या हाम्रो।
हजुर, नेम्स घरमा जाने त्यहाँ त।
तातो पसिना निस्केपछि त फेरि सर्लाकै निस्किन्छ नि त जिउको।
के भयो ल साथीहरू, यो सकियो। अब चाहिँ
कति खाएको केटा हो?
म त हिजो र भातै खाएन त केटा हो। हिजो मलाई भातै दिएन केटाहरूले, बुढाले हेरे फुटबल हेर्ने सोचले
खाना त आरामले पो खाने हो त नि, 3 घन्टा जति लाएर
रक्सी मात्रै दियो, मलाई भातै दिएन हिजो केटाहरूले। अनि म हिजो बिहोस भएँ, मलाई ढलाइदियो केटाहरूले हिजो। र साथीहरू म अब यहाँबाट चाहिँ अब चाहिँ छोटो बाहिर गएको देखाउँछु है।
अनि पाल्न क्या।
ऊ त्यो रातो अठाइ रातो अठाइ तलको
हो।